ओके, ल अब चाहिँ अब आजको हाम्रो विषयवस्तु सुरु भयो है। ल मैले एकैछिन यहाँहरू सबैलाई म्युट गरेको छु, यतैबाट अलि डिस्टर्ब पनि आउँछ। मैले यहाँहरू सबैलाई एकैछिन म्युट गरेँ है त। अब अलिकति शान्त पनि भयो। बिचमा केही फिडब्याकहरू दिनु पर्यो मेरो साउन्ड क्वालिटी अनि त्यसपछि यो आवाजहरूबारे होइन, एकचोटि मलाई म्यासेजमा फिडब्याक दिनु होला। एक अहिले चाहिँ तपाईँहरूले बोल्या म सुन्दिनँ, मैले बोलेको चाहिँ तपाईँहरूले सुन्नुहुन्छ होइन। सर्वप्रथम त सबैजनालाई आजदेखि सुरु भएको यो लाइभ सेसनमा धेरै धेरै स्वागत छ र धन्यवाद पनि छ यो क्लासमा जोडिनु भएको छ। आजदेखि हामी 12 दिनको यो एउटा एजुकेसनल टुर भनौँ न, एजुकेसनल जर्नी स्टार्ट गरेका छौँ। आजबाट हामीले यो फन्डामेन्टल र टेक्निकल एनालिसिसको कोर्सहरू चाहिँ हुन्छ। आज पहिलो दिन भएको हुनाले म यहाँहरूलाई यो पुरा हाम्रो ट्रेनिङ कसरी चल्छ र बेसिक कुराहरू अब आजैबाट सिधै पहिलो दिन नै कुन स्टक किन्ने भनेर त्यो डिस्कसन्सहरू त्यो होइन होइन। हामी चाहिँ एउटा अर्गनाइज तरिकाले पढ्ने छौँ। सुरुमा आज पहिलो दिन चाहिँ म मेन्टल्ली यहाँहरूलाई प्रिपेयर्ड गराउँछु कि हामी कुन तरिकाले सिक्छौँ, के के सिक्छौँ, त्यो सिकाइबाट के के उपलब्धिहरू हासिल हुन्छ होइन। यी सबै कुराहरू पहिला बुझेपछि अनि हाम्रो उद्देश्यहरू पनि अलिकति सजिलो तरिकाले पुरा हुन्छ है। यसलाई मैले चाहिँ इन्टरमिडिएट लेभल नै भनेको छु। पहिला मैले एकदम त्यो आइपिओ कसरी भर्ने, टिएमएस कसरी चलाउने भन्ने कुरा पनि मैले त्यो पनि गरेको थिएँ होइन। ओके, साउन्ड सानो भयो, म साउन्ड त इम्प्रुभ गरिहाल्छु। ओके, ल अब साउन्डको पनि इस्यु रहँदैन। त्यो जिरो लेभलको कोर्स चाहिँ अब खासै आवश्यक रहेन भन्ने हिसाबले चाहिँ अब यहाँहरू सबैले यो मैले सेकेन्ड इन्टरमिडिएट भने हो क्या, नत्र यो एउटा एनालिसिसको हिसाबले एकदम जिरो लेभलकै कोर्स हो। म अहिले फर्दर एकछिनमा यो कुरा पनि आउँछु। ओके, आज हाम्रो परिचयात्मक सेसन हो। आज हाम्रो सिलेबसको परिचय हुन्छ, तपाईँ हाम्रो पनि परिचय हुन्छ होइन, अनि हाम्रो उद्देश्यहरूको परिचय हुन्छ। त्यस्तै यो क्लासका सामान्य यो रुल्सहरूको पनि कुरा हुन्छ। अनि त्यसपछि टार्गेटेड सर्कल अर्थात् तपाईँहरू यो क्लासको लागि कतिको इलिजिबल हुनुहुन्छ र फर्दर हाम्रो कुन फ्रेमवर्कले अगाडि बढ्ने भन्ने कुरा पनि हुन्छ। अनि एकदम जिरो लेभलको बेसिक रिक्याप पनि आजको क्लास पछि हामी गर्छौँ है। यो आजको मोटामोटी रूपरेखा, आजको रूपरेखा मैले यहाँहरू समक्ष पेस गरेँ है। अब हाम्रो यो ट्रेनिङ सेसन चाहिँ खासमा दुई चरणमा सम्पन्न हुन्छ। एउटा चरण चाहिँ फन्डामेन्टलको सेसन हुन्छ, आज सहित 4 दिन। यहाँ चाहिँ हामी फन्डामेन्टलका कुरा गर्छौँ, कुन कम्पनी राम्रो, कुन कम्पनी किन्दा ठिक हुन्छ। एउटा राम्रो कम्पनीमा लगानी गर्ने सबैले भन्छ, थाहा छ राम्रोमा लगानी गर्नुपर्छ भन्ने, तर राम्रोको पारामिटर के हो, के के क्राइटेरिया म्याच भयो भने त्यो कम्पनी राम्रोको क्याटेगोरीमा पर्छ र हाम्रो लगानी सेफ हुन्छ। यो कुरा हामी आजदेखि इन्क्लुडिङ टुडे हामी 4 दिनसम्म चाहिँ यो कुरा गर्छौँ है। दोस्रो दिनको क्लास हाम्रो चाहिँ फन्डामेन्टलको पहिलो दिन हो। इन्भेस्टमेन्टको परिचयबाट सुरु हुन्छ, डिभिडेन्ड साइकल अनि यो डिभिडेन्डकै कुरालाई अलिकति डेप्थमा अध्ययन गर्दै बोनस सेयर, क्यास सेयरको कुरा हुन्छ, अनि कम्पाउन्डिङको कुरा, यो डिभिडेन्ड कुन कम्पनीले कति दिन्छ भन्ने कुरा घोषणा गर्नु अगाडि नै कसरी पूर्वानुमान गर्न सकिन्छ त्यो कुरा, अनि डिभिडेन्ड र डिभिडेन्ड यिल्ड बिचको कुरा, यो कुरा हामी दोस्रो दिनको क्लासबाटै स्टार्ट गर्छौँ र मेजर फाइनेन्सियल इन्डिकेटरहरू पनि दोस्रो दिनबाटै स्टार्ट हुन्छ। अर्निङ पर सेयर र पिई रेसियोको क्लास चाहिँ हामी दोस्रो दिन नै कम्प्लिट गर्छौँ। अब अहिले यो सबै कुराहरू बुझ्नुहुन्न होइन, बिस्तारै बुझ्दै जानुहुन्छ। हाम्रो तेस्रो दिनको क्लास भनेको चाहिँ यो फाइनेन्सियल इन्डिकेटरहरूलाई एकदम अझै विस्तारमा पढ्ने। हामी रिटर्न अन इक्विटी अनि बुक भ्यालु, नेटवर्थ, त्यस्तै नन पर्फर्मिङ लोन अनि ब्याङ्क स्पेसिफिक रेसियोजहरू, सिडी रेसियो, बेस रेट अनि त्यसपछि यो रेट स्प्रिड, इम्पेरिमेन्ट चार्ज होइन, यो कुराहरू चाहिँ हामी ब्याङ्क स्पेसिफिक रेसियोजहरू अन्तर्गत पढ्छौँ। अनि सेक्टर वाइज बिजनेस मोडलको क्लास हुन्छ यही तेस्रो दिन। चौथो दिनको क्लास हाम्रो मोटामोटी रूपमा चाहिँ एउटा फाइनेन्सियल हेडहरू हुन्छ नि, जुन नेप्से अल्फा होस् या चुकुल होस् या फ्रिली अभाइलेबल जति पनि रिसोर्सहरू छ नि, त्यहाँबाट प्रोफिट एन्ड लस अकाउन्ट र यो ब्यालेन्स सिटको मुख्य हेडहरूलाई कसरी इन्टरप्रिटेसन गर्ने र सबै कुरा त सम्भव हुँदैन होइन। अब मेजर कुराहरू हामी फाइनेन्सियल हाइलाइट्सहरू हेर्न सिक्छौँ। अनि फन्डामेन्टलको कोर कन्सेप्ट जस्तै क्यापिटल एडिकेसी रेसियो, स्टकहरूलाई स्क्रिनिङ गरेर धेरैवटाबाट थोरै कसरी छान्ने, अनि अन्डर भ्यालु र ओभर भ्यालु छुट्याउने इन्डिकेटरहरू कुन कुन हुन् भन्ने कुरा चाहिँ हामी फन्डामेन्टलका अरू कुरा गर्छौँ। र अनि यो चौथो दिनको अन्तिम सेसन चाहिँ यो फन्डामेन्टल लङ टर्मको लागि हाम्रो बाइङ स्ट्राटेजी कस्तो हुनुपर्छ, लमसम अथवा एकैचोटि लगानी गर्ने हो कि पटक पटक गरेर लगानी गर्ने हो कि, अब राम्रो कम्पनी किन्ने भन्दैमा जस्तो पाए त्यस्तै ठाउँमा किन्दा त फसिन्छ होइन। त्यो बाइङ स्ट्राटेजी चाहिँ एकदम क्लियर कट बुझाउने कोसिस गर्छु। एसआइपी र म्युचुअल फन्डको पनि क्लास हुन्छ अनि डलर कस्ट एभरेजिङको पनि क्लास हुन्छ यही दिन है। यो चाहिँ चौथो दिनको क्लास भयो। अब पाँचौँ दिनको क्लास भनेको चाहिँ हामी अब ट्रेडरको मेन्टालिटीमा छिर्छौँ। अघिल्लो दिनसम्म हामी इन्भेस्टरको मेन्टालिटीमा छौँ। इन्भेस्टर भनेको चाहिँ कुनै कम्पनीको सेयर किन्नुहुन्छ भने तपाईँ त्यो कम्पनीको लगानीकर्ता हुनुभयो कि। लगानीकर्ता भन्ने बित्तिकै तपाईँले त प्रोफिटको लागि लगानी गरे हो, त प्रोफिट कहाँबाट आउँछ भन्ने कुरा हो। अब टेक्निकलमा चाहिँ सेयर बजार भनेको चाहिँ प्राइस उतार चढाव हुने ठाउँ हो नि त। प्राइस उतार चढाव हुने ठाउँ हो। यो उतार चढाव हुने ठाउँबाट हामीले कसरी बेनिफिट लिन सक्छौँ त? उतार चढाव त सधैँ हुन्छ होइन। त्यो उतार चढावका बिचमा चाहिँ तपाईँले फाइदा लिने कसरी भन्ने कुरा चाहिँ अलिकति ज्ञान चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। एक मिनट ल। ओके, पाँचौँ दिन हामी ट्रेडको परिचयबाट सुरु गर्छौँ अनि टेक्निकल एनालिसिसको महत्त्व र यसको थ्योरीबारे हामी सिक्नेछौँ। त्यस्तै टेक्निकल एनालिसिसको महत्त्व तथा यसको शुद्धताबारे बहस गर्नेछौँ। अनि एउटा तिनवटा ट्रेन्ड हुन्छ कि सेयर बजारमा, बुलिस हुन्छ, बेरिस हुन्छ, साइडवेज हुन्छ होइन। यो तिनवटा टेक्निकल चार्टमा कसरी देखिन्छ, यो भनेको के हो, टेक्निकल बाहिर कस्ता सङ्केत आउँछ, टेक्निकलभित्र कस्ता सङ्केत आउँछ भन्ने कुरा म पाँचौँ दिन तपाईँहरूलाई ब्रिफिङ गर्छु। र टेक्निकल एनालिसिसको अब जननी भनौँ न, पिता भन्छ कि होइन, एकदम जहाँबाट टेक्निकल एनालिसिस उद्गम भयो के, त्यसलाई चाहिँ डो थ्योरी भन्छ। त्यो डो थ्योरी हामी सिक्छौँ। त्यस्तै क्यान्डलस्टिकको बेसिक कुरा पनि हामी पढ्छौँ। यो चाहिँ तपाईँको पाँचौँ दिन नै है। छैटौँ दिनको क्लास भनेको चाहिँ हाम्रो क्यान्डललाई नै अझै गहिराइमा पढ्ने हुन्छ। जस्तै यहाँ देखाएको, यो स्क्रिनमा देखाएको पनि क्यान्डल हो। यसलाई हामी एकदम गहिराइमा पढ्छौँ, यसको साइकोलोजी झिक्ने प्रयास गर्छौँ। यसभित्र बुलिस प्याटर्न छ, बियरिस प्याटर्न छ होइन, अनि त्यसपछि डोजी प्याटर्नहरू छ, त्यो कुराहरू हामी अध्ययन गर्छौँ। अनि दोस्रो सेसनमा चाहिँ हामी डेली, विकली र मन्थली तपाईँको चार्टहरूलाई रिड गर्ने तरिका, क्यान्डलहरू कसरी बन्छ भन्ने कुरा जानकारी लिने, हामी त्यो कुरा चाहिँ गर्छौँ है। यो टेक्निकलमा एउटा सजिलो कुरा के, यो टेक्निकल पढ्ने प्याटर्न यति सजिलो छ कि जे पढे पनि एउटै हो कि। त्यसको फर्मेसन कसरी हुन्छ, अनि सुरुमा फर्मेसनको कुरा हुन्छ, जस्तै क्यान्डलको पनि फर्मेसन कसरी हुन्छ, अनि दोस्रो स्टेपमा आउँछ त्यसको साइकोलोजी के हो, लगानीकर्ताले के सोच्यो भने कस्तो क्यान्डल बन्छ। तेस्रो स्टेपमा चाहिँ ट्रेडिङ स्ट्राटेजी, अर्थात् अब बुझ्न त बुझियो, कसरी बन्छ भन्ने पनि थाहा भयो, साइकोलोजी पनि बुझ्यो, तर ट्रेड कसरी गर्ने, कहाँ गयो भने किन्ने, कहाँ गयो भने बेच्ने टाइपको। त्यो जे पढे पनि त्यही हो। मैले क्यान्डल भने नि क्यान्डल नै त्यही हो। अब सपोर्ट रेजिस्टेन्स सातौँ दिनको क्लासमा हुन्छ, सातौँ दिन पनि त्यही हो। सपोर्ट रेजिस्टेन्स कसरी बन्छ, त्यसको साइकोलोजी के हो, ट्रेडिङ स्ट्राटेजी के हो, होइन? सपोर्ट र रेजिस्टेन्सको कक्षामा हामी यसको कन्सेप्ट तथा यसको साइकोलोजी बुझ्छौँ, अनि सपोर्ट र रेजिस्टेन्सलाई कसरी सहज तरिकाले इन्टरप्रिटेसन गर्ने भन्ने कुरा बुझ्छौँ। त्यस्तै सपोर्ट र रेजिस्टेन्स सजिलै कसरी पत्ता लगाउने भन्ने कुरा गर्छौँ, डो थ्योरीको आधारमा, एसएमसी कन्सेप्टको आधारमा, होइन, अब मुभिङ एभरेजको आधारमा, ट्रेन्ड लाइनको आधारमा। त्यस्तै सपोर्ट र रेजिस्टेन्स को फर्मेसन, साइकोलोजी र स्ट्राटेजी हामी बुझ्छौँ। अनि आठौँ दिनको कक्षा हाम्रो प्याटर्नको कक्षा हुन्छ। चार्ट प्याटर्नको कक्षामा चाहिँ हामी टेक्निकल एनालिसिसमा कस्तो हुन्छ भन्दा, जस्तो हामी यस्तो बादल लाग्यो भने यस्तो हुन्छ भन्छौँ नि, अथवा यस्तो सपना देख्यो भने यस्तो हुन्छ टाइपको कुरा हो। यहाँ पनि टेक्निकल चार्टमा देखेको आकृतिको आधारमा बजार विश्लेषण गर्न मिल्छ कि। जस्तै यम बन्यो भने के गर्ने, अनि त्यसपछि यम बन्यो भने के गर्ने, डब्लु बन्यो भने के गर्ने, होइन, यी लगायतका कुराहरू चाहिँ हामी हेर्छौँ है। ओके, ल। अनि प्याटर्नमा चाहिँ रिभर्सल प्याटर्न हुन्छ एउटा क्याटेगोरीको, अर्को चाहिँ कन्टिन्युएसन प्याटर्न भन्ने हुन्छ अर्को क्याटेगोरीको है। रिभर्सल प्याटर्नभित्र चाहिँ हामी त्यो जस्तो बजार बुलिसबाट बियरिसतिर कसरी जान्छ अनि बियरिसबाट बुलिसतिर कसरी जान्छ भन्ने कुरा पढ्छौँ। अनि कन्टिन्युएसन प्याटर्न भनेको चाहिँ बजार बुलिस छ भने बुलिस नै कन्टिन्यू हुने प्याटर्न कस्तो हुन्छ, बजार बियरिस छ भने बियरिस नै जाने प्याटर्न कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी अध्ययन गर्छौँ है। ओके, अब चार्ट प्याटर्नको अध्ययनपछि यसमा हामीले head and shoulder, double top, double bottom अनि रेक्ट्याङ्गल प्याटर्न, होइन, इन्भर्टेड हेड एन्ड सोल्डर, यो सबै कुराहरू चाहिँ हामी यो दिन अध्ययन गर्छौँ। अर्को हाम्रो नौ दिनको क्लास भनेको चाहिँ टेक्निकल इन्डिकेटरको क्लास हुन्छ। यसमा ट्रेन्ड बेस्ड इन्डिकेटरहरू जस्तै मुभिङ एभरेज, एमएसिडी, होइन, अनि त्यसपछि यो इचिमोकु क्लाउड, सुपर ट्रेन्डहरू पर्छ। म चाहिँ मुभिङ एभरेजलाई फोकस गर्दै सुपर ट्रेन्डलाई पनि इन्क्लुड गराउँछु। अरू चाहिँ मैले धेरै योलाई रिभाइज गरिसकेको छु। अनि मोमेन्टम बेस्ड इन्डिकेटर हुन्छ, यसमा चाहिँ तपाईँ आरएसआई पढाइ हुन्छ अनि मोमेन्टम अरू इन्डिकेटरहरूको बारेमा कन्सेप्चुअल व्याख्या हुन्छ। भोलाटिलिटी बेस्ड इन्डिकेटर, यसमा बोलिङ्गर ब्यान्डको पढाइ हुन्छ। यो तिनवटा क्याटेगोरीबाट एक एकवटा चाहिँ एकदम डिटेलमा पढाइ हुन्छ, बाँकी अरू चाहिँ कन्सेप्ट मात्रै बताउने हो है। अनि दसौँ दिनको हाम्रो क्लास चाहिँ टेक्निकल इन्डिकेटरकै दोस्रो भाग हुन्छ, भोल्युम बेस्ड इन्डिकेटर हुन्छ। अनि त्यसपछि यो टेक्निकल एनालिसिसलाई एकदम कम्बाइन गरेर, यो इन्डिकेटरहरूलाई कम्बाइन गरेर हामी कसरी चाहिँ एकदम राम्रो तरिकाले हामी सिक्ने भन्ने कुराको हामी यहाँ है। ल, एक मिनट है त, जुमको लागि। ओके, ल। अनि 11औँ दिनको क्लासमा चाहिँ हामी यो ट्रेडलाई चाहिँ एउटा डिसिप्लिन तरिकाले कसरी गर्ने भन्ने कुरा हामी हेर्छौँ है। डिसिप्लिन भनेको अनुशासितपूर्वक सिक्न त सबै सिकियो, होइन? अब फन्डामेन्टल इन्डिकेटर सिकियो, प्राइस एक्सन सिकियो, यो नौौँ दसौँ दिन इन्डिकेटरको क्लास हुन्छ। त्योभन्दा अगाडि सिकेको जुन एउटा डो थ्योरी भयो, अनि सपोर्ट रेजिस्टेन्स भयो, क्यान्डल भयो, होइन, त्यो चाहिँ प्राइस एक्सन हुन्छ। प्राइस एक्सन र इन्डिकेटरहरूको कम्बाइन गरेर हामीले धेरै कुरा सिक्छौँ कि। अब सिक्न त सिकियो, तर अनुशासनको कुरा छ नि त। अब बढ्छ जस्तो लाग्छ, बेच्न के अरे किन्न मन लाग्दैन, घट्छ जस्तो लाग्छ, होइन, बेच्न मन लाग्दैन। त्योवाला समस्या भनेको चाहिँ डिसिप्लिनरी समस्या हो क्या। त्यो नलेजको समस्या धेरै हुँदैन क्या सेयर बजारमा खासमा, होइन? डिसिप्लिन कसरी मेन्टेन गर्ने यो कुरा हाम्रो 11औँ दिनको क्लासमा हुन्छ। अनि एउटा गुड स्टक कसरी पिक गर्ने त, सर्ट टर्मको लागि कसरी पिक गर्ने, मिड टर्मको लागि कसरी पिक गर्ने, लङ टर्मको लागि कसरी पिक गर्ने भन्ने कुरा चाहिँ हामी यो 11औँ दिन सिक्छौँ। त्यसपछि फ्लोर सिटको बेसिक एनालिसिस पनि यही दिन सिक्छौँ। अनि पोर्टफोलियो र रिस्क म्यानेजमेन्ट, हामी पोर्टफोलियोलाई कसरी डाइभर्सिफाइड गर्ने, रिस्क भनेको के हो र रिस्क म्यानेजमेन्ट कसरी हुन्छ। बजारमा हामीले सोचेकै हुँदैन, हाम्रो प्लान भनेको हाम्रो फेभरमा बजार गएन भने के गर्ने भन्ने कुरामै ज्यादा केन्द्रित हुनु पर्यो नि। हो, त्यो भनेको चाहिँ रिस्क म्यानेजमेन्ट हो। यसका अनेकौँ तरिका छन्, अनेकौँ पद्धति छन्। अहिलेको अब कतिपय अलि अर्थोडक्स प्रणालीहरू छ, कतिपय लेटेस्ट इनोभेसन युक्त प्रणालीहरू छ, होइन? त्यो कुराको पनि म यहाँहरूलाई इन्ट्रोडक्सन गराउँछु। अनि रिलेटिभ स्ट्रेन्थ अफ स्टक्स, एउटा स्टक कम्पेयर गरेर कसरी हामी सेलेक्ट गर्ने त, जस्तै हाइड्रो छोडेर कमर्सियल ब्याङ्क कहिले किन्ने हो, होइन? अब मैले मेरो पोर्टफोलियोमा भएको स्टकले राम्रो गर्नेवाला छ कि छैन कसरी थाहा पाउने हो, ती कुराहरू पनि हामी त्यो स्टकहरूको कम्पेरिजन गरेर टेक्निकल चार्टमा हामी कम्पेयर गर्न चाहिँ सिक्छौँ। यसमा हाई बेटा लो बेटावाला क्लासहरू पनि हुन्छ, होइन? यो 11औँ दिनको क्लास भयो। अब 12औँ दिनको क्लास हामी चाहिँ माइन्डसेट र क्यारेक्टर डेभलपमेन्टको क्लास हुन्छ। यो भनेको चाहिँ एउटा ट्रेडर भएर दिमागलाई कस्तो बनाउनु पर्छ, होइन? तपाईँको थिङ्किङ प्याटर्न कस्तो हो, त्यो कुरा हामीले मेन्टेन गर्न सिक्छौँ। तपाईँको थिङ्किङ प्याटर्न स्ट्रङ बनाउनु पर्छ। एउटा ट्रेडरले ट्रेडर भएर सोच्नुपर्ने हुन्छ, होइन? यो सबै कुराहरू चाहिँ हामी गर्नेछौँ। क्यारेक्टर डेभलपमेन्ट इन्भेस्टमेन्टको लागि र ट्रेडिङको लागि, यसको लागि टिप्सहरू र ट्रिक्सहरू सेयर हुन्छ। अनि मैले रिसेन्ट टाइममा गरेका राम्रा ट्रेडहरूको इक्जाम्पल, अनि मैले रिसेन्ट टाइममा गरेका नराम्रो ट्रेडहरूको इक्जाम्पल र त्यो ट्रेडको इक्जाम्पलमा एक एकवटा मोरल स्टोरीहरू पनि लुक्या हुन्छ, होइन? कहानी सफलताको पनि सेयर गर्छु, असफलताको पनि सेयर गर्छु, होइन? मैले गरेको ट्रेडहरूको स्क्रिनसटसहित यहाँहरूलाई डिस्प्ले गर्छु कि यो स्टक यसरी यो दिन यो लजिकले किनेको थियो, यो लजिकले घाटा खाएर बेच्नु पर्यो, यो लजिकले यहाँ प्रफिट बुक गर्नु पर्यो लगायतको मेरो करिब करिब 6-7 वटा ट्रेडहरूको मैले स्याम्पल यहाँहरू समक्ष ल्याएर म त्यो सो गर्छु प्र्याक्टिकल्ली। अनि सेयर बजारमा लगानी गर्दाखेरि हामीले एउटा हामी कहाँ छौँ भन्ने कुरा कसरी पत्ता लगाउने, लोनसँग कसरी डिल गर्ने, होइन? अनि फुल टाइम ट्रेडर बन्न कस्तो कस्तो क्वालिफिकेसनहरू चाहिन्छ, यी सबै कुराहरू चाहिँ म यो 12औँ दिनको क्लासमा गर्छु। हाम्रो लगभग यही नै हो तरिका सिक्ने है। मैले यो क्लास अब क्लास लिउँ न त भनेर त्यत्तिकै त्यो हल्का तरिकाले यहाँ तपाईँहरू सामु उपस्थित भएको छुइनँ। मसँग इच एन्ड एभ्री डेको के के सिक्ने र त्यहाँबाट तपाईँले के के उपलब्धि हासिल गर्ने भन्ने पुरा माइन्ड मेकअप छ, मसँग पुरा एउटा रूपरेखा छ है। अब आज पहिलो दिन यहाँहरू सबै एकदम जुझारु तरिकाले क्लासमा उपस्थित हुनुहुन्छ, होइन? केही सिक्ने पहिलो तपाईँले एउटा खुड्किलो पार गरिसक्नु भएको छ कि यो क्लासमा सम्म आइपुग्नु पनि यो ठुलो कुरा हो कि। अहिले मान्छेहरूले किताब पढ्न त छोडिसक्यो, सकेसम्म भिडियो पनि सानोतिनो भए राम्रो। अझ यो स्टक पनि कसैले यसो ग्रुप ट्रेडिङ गरेर यसो एउटा स्टक राम्रो बढ्ने दियो भने पुगिहाल्थ्यो। तपाईँहरूलाई पनि सायद यो लाग्ला, ए यो सिक्ने सिक्ने झन्झट नगरौँ, बरु यसो एउटा ग्रुपमा बसौँ टाइपको फिलिङ आउला, स्वाभाविक पनि हो। तर आज पहिलो दिन यहाँहरू सिक्न भनेर आउनु भएको छ, एउटा राम्रो उपलब्धि आफैमा यो हो। आज पहिलो दिन यहाँहरूलाई म तपाईँ 12औँ दिन यो क्लास छाडेर निस्किँदा तपाईँले के के सिक्नुपर्छ, यदि रियल्ली तपाईँले यो क्लासबाट बेनिफिट लिएको हो भने 12औँ दिन तपाईँले यो यो कुरा जान्नुपर्ने हुन्छ। 12औँ दिन तपाईँले ल मैले क्लासमा त मैले यो यो कुरा सिक्न जोइन गरे हो, तर सिकेँ त भनेर प्रति प्रश्न गर्ने, त्यसपछि तपाईँहरूको ज्ञानको इभ्यालुएट म गरौँला, होइन? पहिला कुरा तपाईँले सेयर बजारबाट कमाउनको लागि जम्मा तिनवटा कुरा तपाईँले गर्नुपर्ने हुन्छ। एउटा, उद्देश्य अनुसारको सही स्टक छान्नु पर्यो। पहिलो तपाईँको उद्देश्य भने के? ट्रेडर हो, ट्रेडरलाई छुट्टै स्टक चाहिन्छ। इन्भेस्टर हो, छुट्टै खालको चाहिन्छ। ट्रेडर पनि धेरै थरीका हुन्छन्। हाई रिस्क हाई गेनको हो तपाईँ, छुट्टै खालको स्टक चाहिन्छ। लो रिस्क लो गेनको हो तपाईँ, छुट्टै खालको स्टक चाहिन्छ। त्यति मात्रै हो र तपाईँ आफूले आफैलाई पहिला बुझ्नु पर्यो, तपाईँ रिस्क कतिको लिन सक्नुहुन्छ। सेयर बजारमा तपाईँ एउटा स्टप लस हिट हुनासाथ तपाईँ आत्तिएर भाग्न खालको पो हुनुहुन्छ कि होइन? ती सबै कुराले तपाईँले छान्ने स्टक फरक पर्छ। तपाईँले मलाई सर यो कुन किन्दा ठिक हुन्छ भनेर सोध्नुभयो, मैले यसको जवाफ दिनँ तपाईँको ब्याकग्राउन्ड के गर्नुहुन्छ, पैसा कति छ, लसलाई तपाईँ कसरी डिल गर्न सक्नुहुन्छ, यो सबै कुरा बुझेर तपाईँको लागि स्टक सेलेक्सन गर्न मिल्छ कि। यत्तिकै मलाई जुन स्टक ठिक हुन्छ तपाईँलाई ठिक नहुन सक्छ है। अर्को चाहिँ ल ल ठिक छ, उद्देश्य अनुसारको सही स्टक पहिचान गर्न सक्नुभयो, तर सही स्टक पनि सही दाममा उठाउनु पर्यो कि। अब यो सही भने के, घटेको स्टक के हो, सस्तो स्टक के हो भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। ल उदाहरणको लागि अब नबिल, छिमेक लघु वित्त होइन, युनिलिभर, यी कम्पनीलाई नराम्रो अहिलेसम्म कसैले भने छैन। यिनीहरूको रिपोर्ट आउँदा पनि राम्रो आउँछ, डिभिडेन्ड पनि राम्रै घोषणा हुन्छ होइन। तर के यी कम्पनीमा मान्छे फस्या छैनन् त? त के नमिलेर फस्या त? यो पहिलो काम त मिल्या हो, सही स्टक त छान्या हो, राम्रो स्टक छान्या हो, तर प्राइस हाई पर्छ, बुलको टुप्पामा पर्छ, त्यहाँबाट के हुन्छ त तपाईँको त्यो सबै कुरा चाहिँ गोलमाल भएर जान्छ। त्यही भएर सही स्टक त राम्रो स्टक भन्ने भयो, सही दाम भन्ने के? कुनै स्टक 2000मा पनि हारालुस हुन्छ, कुनै समय त्यही स्टक त्यही फन्डामेन्टल 500मा फालाफाल हुन्छ। सही दाम भने के, कसरी छुट्याउने? अब किन्नुपर्छ, पोर्टफोलियो भर्नुपर्छ, अब फाल्नुपर्छ, कसरी छुट्याउने हो? यी कुराहरू चाहिँ तपाईँले यो दोस्रो बुँदामा यो हाम्रो उद्देश्य रहेको छ। र 12औँ दिन क्लास सकेर निक्लिँदा ल सही स्टक छान्न जाने, सही दाम भनेको मलाई मोटामोटी मेरो आइडिया आयो, अब म यो कम्पनीको सही दाम भने यो हो भन्ने कुरा पत्ता लगाउन सक्छु, यो हुनु पर्यो। र अर्को कुरा, ल सही स्टक पनि किन्नुभयो, सही दाममा पनि किन्नुभयो, तर बजार त सही दाममा पनि किन्नुभयो, बजार बढ्यो पनि बेच्न जान्नु भएन, पुनः जस्ता तस्तै हुन सक्छ कि सक्दैन? सक्छ नि त। त यस्तो बेलामा चाहिँ तपाईँको के हुन्छ, जस्ता तस्तै हुन्छ, काम लाग्दैन, होल्डिङ गरे पनि काम लाग्दैन, यत्रो ठुलो अपर्च्युनिटी पनि गयो। त ल है अब बजारमा म आत्तिने बेला यही हो, अब म धेरै एग्रेसिभ बाई गर्नुहुन्न मेरो, यो पनि पहिचान गर्न सकिन्छ। सर्ट टर्मको लागि पहिचान गर्न सकिन्छ, लङ टर्मको लागि पहिचान गर्न सकिन्छ है। यी तिनटै कुरा जान्नुभयो भने तपाईँ सक्नुहुन्छ। हामीले 12औँ दिन क्लास सकेर निक्लिँदा यो प्रश्न आफैले आफैलाई गर्ने र सके कि सकिनँ आफैको मूल्याङ्कन गर्ने। म मेरो साइडबाट त म एउटा के ढुक्क छु भन्दा यो तिनटामा तपाईँलाई म कन्फिडेन्ट बनाउन सक्छु। अब गर्नुपर्ने काम प्रष्ट भयो होइन। अब यो काम गर्नको लागि तिनवटा तपाईँले आफ्नो क्यापासिटी डेभलप गर्नुपर्छ। त्यो क्यापासिटी भनेको चाहिँ एउटा एजुकेसन चाहियो, जुन आजबाट हामीले सुरु गरिसकेका छौँ। एजुकेसनको मामलामा चिन्तै गर्नु पर्दैन होइन। अनुभव, अब अनुभव भन्नेको कुरा अब क्लासले त अनुभव दिँदैन, तर पनि म मेरो अनुभव सेयर गर्छु। हामीसँग त्यति धेरै पनि गल्ती गर्ने छुट हुँदैन के बजारमा चाहिँ। खासमा कस्तो हुन्छ भन्दा अरूको गल्तीबाट हामीले केही कुरा सिक्यौँ भने त्यो गल्तीबाट जुन मूल्य चुकाउनुपर्छ नि, त्यो चुकाउनु पर्दैन क्या। तपाईँ सेयर बजारमा एउटा दुईवटा गल्ती एक्सक्युज होला, बारम्बारको गल्तीबाट तपाईँ र सेयर बजार भनेको यस्तो ठाउँको एउटा गल्ती गर्नुहुन्छ, पोर्टफोलियोमा सिधै पेनाल्टी आउँछ। भनेपछि यति धेरै पनि गल्ती गर्नु हुँदैन जहाँबाट हामी उठ्नै नसक्ने हौँ कि। त्यही भएर अर्काको अनुभवबाट पनि सिक्नुपर्छ। मेरो अनुभव त सेयर गर्छु, मौका मिलेसम्म यहाँहरूको पनि अनुभव सुनौँला, होइन? र अर्को तेस्रो चाहिँ निर्णय क्षमता, तपाईँको डिसिजन पावर बोल्ड हुनुपर्छ। त्यो जस्तो तपाईँ मलाई ड्राइभ गर्दाखेरिको कुरा, धेरै कुरा यो सेयर बजारको कुरासँग लिङ्क गर्न मन लाग्छ। बिचमा तपाईँले स्पिडमा गाडी हाँकिरहनु भएको थियो, बिचमा अनएक्सपेक्टेड मान्छेले बाटो काट्थ्यो, त्यति बेला तपाईँको नलेजले भन्दा पनि ठुलो निर्णय क्षमताले त्यहाँ त्यो सिचुएसन ह्यान्डल हुन्छ कि। थाहा छ मान्छे आएपछि ब्रेक लाउनुपर्छ भन्ने थाहा छ, कहाँबाट ब्रेक लाउनुपर्छ भन्ने कुरा एजुकेसनले भन्छ, वर्षौँदेखि गाडी चलाएको हो त्यो पनि थाहा छ, तर अब डिसिजन पावर होइन, मान्छे आयो कि आत्तिएर यसो यसो गर्यो भने त फेरि गइहाल्यो। त्यो सिचुएसनलाई एकदम काम एन्ड कम्पोज तरिकाले ह्यान्डल गर्न सक्नु चाहिँ निर्णय क्षमता हो कि। अब अहिले एआईको जमाना छ, युट्युबको जमाना छ, इन्टरनेटको जमाना छ। धेरै साथीहरूले चाहिँ सर यो तपाईँको क्लास लिनु र युट्युबमा मैले अघिनको सबै टपिक थियो नि, त्यो युट्युबमा सर्च गरेर पढाए भए के हुन्थ्यो, होइन? छ त प्लेटफर्म, अहिले एआई छ, होइन? जे सोध्यो त्यही, मैले बरु केही कमी कमजोरी गरौँला, होइन? अब 99.99 एक्युरेसी जवाफ दिने साइटहरू छ, होइन? भनेपछि अब यो क्लास लिनु र इन्टरनेटबाट सिक्नुमा चाहिँ के फरक हुन्छ भन्दा पहिलो कुरो त क्लास अर्गनाइज प्लेटफर्ममा हुन्छ। पहिलो कुरो आज एउटा टपिक हुन्छ, दोस्रोमा अर्को टपिक, एउटा सिलसिलेवार छ, होइन? यो आफैमा एउटा व्यवस्थित भइहाल्यो। अनि ल ठिक छ, एजुकेसनको लागि म गर्नै पर्छ पनि भन्दिनँ। इन्फर्मेसन लिन अहिले कसैलाई गुरु मान्न पर्ने, काहीँ पैसा तिरेर कसैसँग भर पर्नु पर्ने त्यो पनि होइन। तर मैले आफैले आफैलाई यस्तो यो एआईको जमानामा यस्तो एजुकेसनको फ्री प्लेटफर्महरू हुँदाहुँदै मेरो क्लास तपाईँहरूले तिरेको पैसा समयलाई चाहिँ एउटा प्योरली एड्रेस गर्ने कुन हो त भन्ने कुरामा चाहिँ मलाई चाहिँ निर्णय क्षमता तपाईँको डेभलप गर्छु जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भनेको चाहिँ आज जो तरिकाले सोचिरहनु भएको छ, 12औँ दिन तपाईँले सेयर बजारलाई फरक तरिकाले सोच्न सक्नुहुन्छ। लस भयो सेयर बजारमा, त्यसमा धेरै तपाईँ सोच्न बाध्य नपर्ने भन्ने चाहिँ त्यो बनाउन तपाईँलाई सक्छु जस्तो लाग्छ। निर्णय क्षमता भोलिदेखिकै क्लासमा, आजैदेखिको क्लासमा हरेक टपिकमा चाहिँ यो निर्णय क्षमता घुसाउँछु। र निर्णय क्षमता भनेको कुरा कहीँ इन्टरनेटमा सर्च गरेर पाइने कुरा होइन, होइन? इन्टरनेटमा चाहिँ इन्फर्मेसन पाइन्छ, तर त्यो इन्फर्मेसनलाई चाहिँ अब नलेजमा ढाल्नु पर्यो नि त। नलेज र इन्फर्मेसन फरक कुरा हो फेरि। त्यो नलेजमा ढाल्दाखेरि चाहिँ तपाईँको त्यो निर्णय क्षमता तपाईँको बिल्डअप हुन्छ है। त्यो तसर्थ क्लास एकदम धेरै, भन्न त धेरैले धेरै कुरा भन्छन्, हेर्नु ए पढेर काम छैन, नेपालमा धर्काले काम गर्दैन, फन्डामेन्टलले काम गर्दैन, नेपालमा केहीले नि काम गर्दैन, यो यस्तो उस्तो भन्छन्। त्यो बेकारको कुरा हो। धेरै कुराहरू पढेरै हुन्छ, धेरै कुरा सिकेरै हुन्छ, होइन? र यदि केही कुराले काम गर्दैन भन्ने थाहा पाउन पनि पढ्नुपर्छ। फन्डामेन्टल पहिला पढ्नु पर्यो, अनि फन्डामेन्टलले काम गरेन भन्न त्यो भनेको सुहाउन पनि पढ्नु पर्यो क्या, होइन? अब होइन यो पैसा भने केही होइन भन्ने कुरा थाहा पाउन पनि तपाईँको पैसा त कमाउनु पर्यो नि। पैसा नकमाएकोले त्यही कुरा भन्यो भने आइरोनी हुन्छ, पैसा कमाएकोले भन्यो भने फिलोसोफी हुन्छ, होइन? यो कुरामा तपाईँ ट्रस्ट गर्नुहोस्, धेरै फ्रुटफुल चाहिँ पढेर जानेर सिकेर भइन्छ। अब यो कोर्स कसका लागि भन्ने कुराको लागि चाहिँ मैले यहाँहरूलाई एक लेभलको कम्युनिकेसन त हाम्रो भइसकेको छ है। तपाईँहरूलाई मैले भनिसकेको छ कि आइपिओ तपाईँहरूले चाहिँ अब सेयर बजार भन्ने शब्दै पहिलोचोटि सिक्या सुन्या चाहिँ होइन भन्ने मैले अनुमान गरेको छु, होइन? बेसिक कुरा चाहिँ तपाईँलाई थाहा छ भन्ने मेरो अपेक्षा छ। जस्तै प्राथमिक र द्वितीय बजारबारे तपाईँलाई आइडिया छ, आइपिओ भर्नुहुन्छ, आइपिओ कसरी खुल्या छ, कसरी आवेदन दिने थाहा छ, बाई प्रोसेस थाहा छ, सेल प्रोसेस थाहा छ, होइन? सेकेन्डरी मार्केटमा कमसेकम एक दुईवटा किनबेच गरेका छ भने तपाईँलाई यो क्लास एकदम फ्रुटफुल हुन्छ। होइन, मेरो आइपिओ पनि अहिलेसम्म नभर्या, टिएमएस भन्ने छोकै छैन, सेयर भन्ने शब्दै पहिलोचोटि सुन्या, कसैको दबाबमा करकापमा क्लास जोइन गरे हो भने तपाईँलाई अलिकति गाह्रो हुनसक्छ। त्यस्तो कोही हुनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। म तपाईँहरूलाई छुट्टै तरिकाले त्यो दुई चारवटा कोर्स, भिडियोको कोर्सहरू गराएर अनि आगामी ब्याचमा म तपाईँलाई जोइन गरौँला, होइन? अब किनकि हामी एनालिसिसको जिरो लेभल हो। अब यहाँ जिरो लेभलको कोर्स हो भनेर आइपिओ यहाँबाट भर्ने, बाई बटन हो यहाँनिर छ दबाउने भनेर त्यो लेभलमा चाहिँ हामी जाँदैनौँ है। यो कुरा मैले भनि पनि सकेको छ यहाँहरूलाई। अनि अर्को कुरा, मेरो भिडियो हेरेर तपाईँ यहाँ क्लाससम्म आउनु भएको छ भनेपछि पक्कै पनि तपाईँलाई यी नलेज छ भन्ने चाहिँ मेरो अनुमान छ। र सेयर बजारमा आबद्ध हुन ब्याङ्क अकाउन्ट चाहियो हो, छ होला तपाईँसँग। डिम्याट अकाउन्ट चाहियो, छ होला तपाईँसँग। मेरो सेयर अकाउन्ट चाहिन्छ, यो पनि छ होला। टिएमएस ब्रोकर खाता चाहिन्छ, यो पनि छ होला भन्ने चाहिँ मैले अनुमान गरेको छु। अब यति भनिसकेपछि तपाईँको क्लासको रुल्सहरू है। अब तपाईँहरू पनि यहाँ ठुलो, अब यो अब अलिकति बुलिस लागेर पनि होला, केही ग्रुप अलिकति ठुलो बनाएको छ, बेरिसभरि त सानो सानो ग्रुप नै भयो होइन। अब माहौलै यस्तै हुन्छ, अलिकति बजार बढ्दै गएपछि सबैतिर तातिँदाखेरि अलि सङ्ख्या बढ्नु स्वाभाविक नै हो। तर यो सङ्ख्या हाम्रो यो क्लासमा जति आबद्ध हुनुहुन्छ नि, यो सङ्ख्या बढ्दैमा क्लासको क्वालिटी, तपाईँहरूले सिक्ने, तपाईँको र मेरो इन्टरेक्सन केही कमी हुँदैन है। म जति बढी सङ्ख्या छ त्यति नै ज्यादा टाइम दिएर त्यही अनुसारको म सेयरिङ र केयरिङ गरिहाल्छु। रुल्सहरू हुन्छ क्लासको है। पहिलो कुरो, यहाँ अघि नै पनि साथीहरूले रेकर्डिङ गरिरहनु भएको थियो। रेकर्डिङ तपाईँहरूले कहीँ गर्नै पर्दैन, म आफैले रेकर्डिङ गरिरहेको छु र क्लास सकिन साथ तपाईँलाई जिमेलमा जस्ताको तस्तै क्लास आउँछ। र यो क्लास फेरि त्यो यति पटक हेरेपछि एक्सपायरी हुने त्यस्तो हुँदैन। कम्तीमा 6 महिना, अझ बढीमा त म बढी पनि राख्ने गरेको छु। कम्तीमा 6 महिना तपाईँको यो मजाले चल्ने, जति पटक पनि हेर्न मिल्ने गरी तपाईँलाई रेकर्डिङ आउँछ होइन। पहिला पहिला यो म खासै पठाउँदैन थिएँ। अब क्लास छुट्यो, अब टेक्नोलोजीको प्रयोग गरेको छ, एकचोटि क्लास छुटेपछि छुट्या छुट्टै हुने भयो। सुरु सुरुमा छुटेकाहरूलाई मात्रै पठाएँ, फेरि समस्या आउन थाल्यो। अब यसो नगर्ने, सबैलाई पठाउने। तपाईँहरू पनि आफ्नो ठाउँमा प्रोफेसनल मान्छे हुनुहुन्छ, दुरुपयोग पक्कै गर्नुहुन्न। आजसम्म दुरुपयोग मेरो क्लासका मेरो स्टुडेन्टहरूले गरे रेकर्ड पनि छैन होइन। त्यो भएको हुनाले यो तपाईँहरूलाई मैले रेकर्डिङ जस्ताको तस्तै प्रोभाइड गर्ने गरेको छु। यो एउटा रेकर्डिङको च्याप्टर सक्यो, पढाएको बुझिएन, कहिलेकाहीँ इन्टरनेटको इस्यु आउँछ, तपाईँको मात्रै होइन अब मेरै पनि इन्टरनेटको इस्यु आउँछ होइन। त्यस्तो हुँदा तपाईँले यो रेकर्डिङबाट फाइदा लिन सक्नुहुन्छ। अर्को नोटहरू पनि बनाइराख्नु पर्दैन। यो मैले पढाउने यो जति पनि स्लाइडहरू छ तपाईँलाई म यो सबै गुगल ड्राइभ मार्फत सेयर गर्छु। यसको पनि टन्टा सक्यो होइन। कपी कलम चाहिँ लिएर बस्नुहोला, किनभने कुनै कुरा, कुनै महत्त्वपूर्ण कुराहरू आउन सक्छ, त्यहाँबाट तपाईँले त्यो कुरा सिक्नुपर्छ है। अर्को चाहिँ सबैजना जिरो लेभलमा हुनुहुन्छ होला भन्ने चाहिँ मान्यता छ। अब कोही अलि जान्ने हुनुहुन्छ, कोही अलि नजान्ने हुनुहुन्छ। अब नजान्नेहरूले अलि ज्यादा मेहनत गर्ने होइन, अब जान्नेहरूले अलिकति कुर्ने। किनभने मैले यहाँ चाहिँ फेरि जिरो लेभलमै हुनुहुन्छ भनेर पढाउनु पर्छ कि तपाईँ जान्ने हुनुहुन्छ अलिकति बढी अर्को च्याप्टर तपाईँलाई पढाउने, कोही नजान्ने छ त्यसलाई अर्को च्याप्टर पढाउने, त्यस्तो हुँदैन नि त, सम्भव पनि हुँदैन। त्यही भएर पढाउने चाहिँ मैले अब सबैलाई जिरो लेभलकै हुनुहुन्छ होला सबै भनेरै पढाउनु पर्छ। कोही जान्ने हुनुहुन्छ भने एकदम एक्सपर्ट नै, अब भनौँ न सेकेन्डरीमा अलिक 2-4 वर्ष ट्रेड गरेको, टेक्निकल फन्डामेन्टल अलिअलि हेरेको, बुझेको, सुनेको पनि त हुनुहुन्छ नि त क्लासमा, उहाँहरूले अलिकति वेटिङ गर्नुपर्ने हुनसक्छ है। अब हरेक दिनको पाठ्यक्रम यहाँहरूसँग छ। म आज रेकर्डिङ पठाउँदा हजुरलाई यो पिडिएफ पनि पठाइदिन्छु। अब भोलि के पढाइ हुनुहुन्छ थाहा भयो नि त होइन? कक्षा लिनु अगाडि एकचोटि यसो च्याट जिपिटीलाई सोध्नु, एउटा युट्युबमा भिडियो हेर्नु, गुगलमा एउटा पेज पढ्नु। तपाईँले भोलि पढ्ने टपिक त आजै पढ्नुभयो नि त। यसले तपाईँलाई के सहयोग गर्छ? भोलिको क्लास एकदम सजिलै बुझ्न सक्नुहुन्छ। अब मलाई के सजिलो हुन्छ भन्दा मैले पढाएको सर्लक्क बुझ्नुहुन्छ, यो कोर्स ट्र्याकमा समयमै टक्क निर्धारित समयमा सक्न मलाई सजिलो हुन्छ। अनि ए तपाईँ त प्रिपेयर्ड भएर आउनुहुन्छ नि त, क्वेसनहरू त तपाईँको लजिकल हुन्छ नि। अब राम्रो क्वेसन सोध्न पनि तपाईँको केही बुझ्नुपर्छ क्या। अब केही बुझ्या छैन त क्वेसनै फुर्दैन, क्वेसन फुरो भने पनि मिल्दैन। भनेपछि तपाईँले अघिल्लो दिनै के भयो, मैले त यो पढाएको थिएँ, सरले त यो भन्नुभयो, के हो सर भनेर सोध्न मिल्यो नि त, सक्नुभयो नि त। त्यसले तपाईँलाई तपाईँको ज्ञानको लेभललाई अर्कै लेभलमा पुर्याउँछ कि। त्यही भएर हामी त्यो पहिला पहिला बच्चा बेलामा त्यो 5 कक्षा पास भयो, वार्षिक परीक्षा सकियो, चैत वैशाखमा बिदा हुन्छ नि त चैतमा, होइन? त्यो बेलामा दाइ दिदीहरूको किताब ल्याएर सबै कथा कविता जति सबै सकिदिन्थ्यौँ नि, होइन? त्यो बच्चै बन्ने हो कि नलेजको लागि, सिक्नको लागि बच्चा बनेको राम्रो हो है। त्यही तरिकाको एउटा जोस जाँगर पढ्नमा मात्र 12 दिन खर्चिनुहोस् है। खर्चिनु त वर्षौँभरि नै खर्चिनु छ, 12 दिन त यो ज्ञानको बीजारोपण हो, त्यसलाई एक्सपान्ड त पछि पनि गर्नु छ। यो 12 दिनको नलेज कस्तो नलेज हो फेरि यो पनि बुझ्नु तपाईँले कि यो नलेज तपाईँको सिधै पासबुकलाई असर गर्ने नलेज हो क्या। नलेज कति थरीका हुन्छन्, हिस्ट्री हुन्छ, तपाईँलाई हिस्ट्री सम्बन्धी नलेज थाहा भएर के हुन्छ? तपाईँलाई पृथ्वीनारायण शाहका कतिवटा श्रीमती थिए भन्ने नलेजले के गर्छ? तपाईँको वित्तीय जिन्दगीलाई केही असर गर्छ? गर्दैन नि। मेसीले कति गोल हाने अहिलेसम्म भन्ने नलेजले तपाईँलाई के गर्छ? तपाईँको वित्तीय जिन्दगीलाई त केही गर्दैन नि त। यो भनेको तपाईँको चुलो चौकालाई प्रभावित पार्ने कुरा हो क्या। आज मैले एउटा कुरा सिकाएँ नि त ढिलो चाँडो त्यो क्यासमा कन्भर्ट हुन्छ, हुन्छ, हुन्छ। यदि पैसा लुज हुन्थ्यो भने लुज हुन्थेन, हुँदैन, त्यो पनि फाइदा भयो। भनेपछि यहाँ सिकेका इच एन्ड एभ्री कुरा तपाईँको कमाइलाई र तपाईँको गुमाइलाई प्रभावित पार्ने कुरा हो। त्यही भएर यो नलेजलाई सिरियस रूपमा लिनु होला। यो नलेज अरू नलेजभन्दा फरक छ कि सेयर बजारको नलेज, इन्भेस्टमेन्ट सम्बन्धी नलेज। अनि मैले तपाईँलाई यहाँ क्लासमा केवल सेयर बजारका धर्का तान्न मात्रै सिकाउँदिनँ, एउटा सोच्ने तरिका, क्यारेक्टर डेभलपमेन्ट, माइन्डसेट, होइन, अनि सेयर बजारमा रिस्कसँग जुझ्ने तरिका, लक, होइन, ती सबै कुराहरू सिकाएर एउटा भनौँ न बियोन्ड त्यो टेक्निकल फन्डामेन्टल त्यतातिर चाहिँ लाने मेरो प्लान छ, होइन। आशा छ कि यो कुरामा तपाईँको पनि फुल्ली सपोर्ट हुन्छ। अनि प्रश्न उत्तरको कुरा छ, प्रश्न उत्तर मजाले गर्न पाइन्छ। अब ग्रुप अलि बढी भएको नाताले सबैको इच एन्ड एभ्री क्वेसन त अब सम्भव होला नहोला, तर आज मैले तपाईँहरू सबैलाई म्युट गरेको छु नि, होइन, अहिले। तर यसरी क्लास हुँदैन। आज पहिलो दिन भएको हुनाले मैले एकोहोरो डेलिभर गरिरहेको छु स्पिच। यो क्लास भनेको चाहिँ तपाईँको इन्टरेक्टिभ नै हुन्छ, तर अब प्रश्न उत्तर चाहिँ पहिला सब्जेक्ट म्याटरमा ज्यादा हुनु पर्यो। भोलि के किन्ने सर, मेरो यो पोर्टफोलियोमा यो स्टक छ, मैले एउटा मजाले पढाइरहेको छु, तपाईँ चाहिँ अब सर यो नबिल के गर्दा हुन्छ भनिदिनु पऱ्यो भन्नुभयो। अब त्यो क्लासको डिस्ट्र्याक्सन हो क्या त्यो। त्यो तपाईँले बिचबिचमा त्यो कन्टेक्स्टभन्दा बाहिरको सोधिदिनु भयो, स्टकहरूको बारेमा सोध्नुभयो भने यो उद्देश्य पुरा हुनै सक्दैन क्या हाम्रो। त्यही भएर आखिर त्यही नबिल के गर्दा हुन्छ, किन्दा हुन्छ कि हुँदैन भन्नकै लागि त यत्रो 12 दिनको मेहनत सुरु गरे त, होइन। त्यसो भएको हुनाले सोद्धा हुन्छ, तर सब्जेक्ट म्याटरमा मात्रै प्रश्न उत्तर गर्नुहोला। स्टकको कुरा, बजारको कुरा नगर्ने होइन, गर्ने। हाम्रो 12 दिनकै दौरानमा राम्रो प्रोफिट बुक गर्ने माहौल भयो भने म तपाईँलाई भनिहाल्छु, कुनै स्टक राम्रो बाई सेटअप बन्यो भने भनिहाल्छु। अनि त्यसपछि वाट्सएप गर्नु, म तपाईँको ग्रुप ठुलो छ नि त, म यो 1.5 घन्टाभन्दा बाहिर पनि मेहनत गर्छु कि, किनकि ग्रुप सानो भए क्लासमै दुई चारवटा क्वेसनको सल्भ हुन्छ, होइन। अब क्लासमा 1.5 घन्टाको दौरानमा त नभ्याइन सक्छ, 1.5 घन्टाभन्दा माथिको टाइम बिताउँदा फेरि मेरो डेली सेड्युल नै भत्ताभुङ्ग हुन्छ, होइन, त्यो मेरो बाध्यता त्यता पनि छ। भनेपछि म अफलाइनमा वाट्सएप भाइबरमा त तपाईँहरूको स्टकहरूको क्वेरी अथवा यो कन्टेक्स्टभन्दा बाहिरको क्वेरी त त्यहाँ एड्रेस गर्न सक्छु नि त। त्यही भएर यो कुरामा तपाईँको मलाई सहयोग चाहिन्छ।
अब तपाईँले सोध्नुभयो, मैले होइन यो जवाफ दिन्न भन्न पनि नसकौँला, होइन? सो यो कुरामा एकदम तपाईँहरूले चाहिँ ख्याल गरिदिनु, यो मैले भन्दा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा छ, होइन? यति कुरा भयो है। ल, मैले अब सेयर बजारमा हाम्रो 14 दिनको पुरा प्लेटफर्म, अपेक्षित उपलब्धि र तपाईँले पालना गर्नुपर्ने र मैले पालना गर्नुपर्ने नियम बताएँ। बिचमा मेरो बिदाको प्लान छैन, शनिबार एक दिन त रेस्ट गर्नै पर्ला, होइन? अरू चाहिँ अब कन्टिन्यू नै क्लास हुन्छ है। अनि कुनै दिन त्यस्तो इमर्जेन्सी अर्जेन्ट केही म बिदामा बस्नुपर्ने हो भने म इमेल गरौँला, हाम्रो कम्युनिकेसन इमेलमा हुन्छ। अनि क्लासको अन्तिममा तपाईँहरूलाई म एउटा ग्रुपमा पनि आबद्ध गर्छु, त्यो भलै ट्रेडिङको ग्रुप होइन, अब मेरो यता फेसबुक पेजमा एकहोरो हुन्छ, तपाईँले मलाई फलो गर्न मात्रै मिलो, अनि यता त्यो प्रोफाइलमा 5000 साथी भएपछि नमिल्ने रहेछ। अनि एउटा ग्रुप बनाएर आबद्ध भयो भने मेरो पोस्ट तपाईँले सजिलै हेर्न मिल्ने, तपाईँको पोस्ट मेरो सजिलै हेर्न मिल्ने, अनि क्लासपछि पनि एउटा टचमा रहने मैले प्लेटफर्म र वातावरण बनाएको छु, त्यतातिर पनि म तपाईँलाई इन्क्लुड गराउँछु है। अब आज पहिलो दिन भएको नाताले म एकदमै जिरो लेभलको कुरा गर्छु एकछिन चाहिँ अब है, एकदमै जिरो लेभलका कुरा गर्छु आज चाहिँ। जिरो भने धेरै नै जिरो के, सेयर भनेको के होबाटै अब बचेको कुचेको सेसनमा चाहिँ म तपाईँलाई गराउँछु। अब सेयर भने चाहिँ पहिला सुरुमा अब कतिपयलाई अब ठिकै टाइममा लगानी गरेछु जस्तो लाग्ला, कतिपयलाई अब पछुतो पनि लागिरह होला, होइन? सेयर भनेको कस्तो हो भन्दा अब यो अर्थतन्त्रको कुरासँग जोडिएको के यो उद्योग धन्दा कल कारखानाको विकास त अहिले भएको होइन, यो त सदियौँदेखि छ, भलै यसको प्याटर्न फरक छ। अब मान्छेले पैसा लगाएर त्यो काम गर्ने भयो, होइन? त्यही अनुसार समाज विकास भयो, लेखा प्रणाली विकास भयो है। अनि अब जनताबाट पनि पैसा उठाएर कम्पनीहरूले चाहिँ व्यापार व्यवसाय गर्ने भए। यो आइपिओ जुन ल्याउने प्रणाली छ नि, यो भनेको चाहिँ जनताबाट पैसा उठाएर बिजनेस गर्ने, एउटा कुनै पनि कम्पनी पब्लिकको हुने भन्ने कन्सेप्ट त हो नि। जस्तो फर इक्जाम्पल कुनै एउटा कम्पनी छ, सपोज यो एउटा कम्पनी छ, म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, यो एउटा कम्पनी छ, होइन? म यहाँ कम्पनी छ यो, यहाँ तपाईँ लगानीकर्ता हुनुहुन्छ, यो कम्पनीमा तपाईँले पैसा लगाएको हो क्या। व्यापार व्यवसाय गर्ने काम चाहिँ यो कम्पनीको हो, तपाईँको होइन। तपाईँको काम पैसा दिने हो। अब तपाईँ अलग गिन्नुभयो क्या त्यो कम्पनीबाट, तपाईँ र कम्पनीको बिचको नाता चाहिँ अब लगानीकर्ताको भयो। तपाईँ नै पसल होइन, पसलले सामान बेच्ने हो, तपाईँ चाहिँ लगानीकर्ता हो क्या पसलको। र पसलमा जसले काम गर्छ नि सामान बेचेर, त्यो चाहिँ पसलको स्टाफ हो क्या। त्यसरी त्यो एउटा अनर र व्यवसाय बिचमा चाहिँ यसरी स्प्लिट गरियो क्या। र यो लेखा प्रणालीको आवश्यकता पनि हो, किनकि जटिल बन्दै गयो। विगतमा त लेखा प्रणाली भने एउटा यसो टिपोट गर्ने मात्रै थियो, पछि त यसलाई कम्प्लेक्स बनाउनु बन्यो, यो समाज कम्प्लेक्स भयो, त्यही भएर लेखा प्रणाली कम्प्लेक्स भयो। भनेपछि यो 1 करोड लगाएर यो कम्पनी खडा भयो, ल मानौँ न 1 करोड लगाइयो, होइन, करोड। ल अब यो 1 करोड चाहिँ टुक्रा गर्न मिल्छ क्या, जस्तो 100 रुपियाँमा टुक्रा गर्न मिल्छ, 50मा पनि टुक्रा हुन्छ, 10 रुपियाँमा पनि टुक्रा हुन्छ, त्यस्तै परे 1 रुपियाँमा पनि टुक्रा गर्न मिल्छ, होइन? त्यो टुक्रा किन गर्न मिल्छ भने कम्पनीको स्वामित्वलाई टुक्राइदिने। जस्तो जग्गा टुक्रा गर्न मिल्छ नि, तर टुक्रा गरेको जग्गालाई कित्ता भन्छ नि। यो 1 रोपनी जग्गालाई चार चार आनामा डिभाइड गर्यो भने के हुन्छ? यो घडेरी डिभाइड भयो नि। हो त्यस्तै यो कम्पनीलाई पनि सय सय रुपियाँको दरले यसरी टुक्रा गर्न मिल्छ क्या। र तपाईँले एक टुक्रा किन्न मिल्यो क्या, अब यो टुक्रा मात्रै किन्न मिलो। अब यो टुक्रा मात्रै किनेपछि के भयो त भन्दा समग्र प्रफिट मध्ये तपाईँलाई यो टुक्रा को बराबर जति आउँछ त्यति तपाईँको हिस्सा हुने भयो। सेयर भनेर चाहिँ त्यो टुक्राएको भागलाई सेयर भन्छ।
है। अब सेयर बजार भने चाहिँ के त फेरि भन्दा बजार भनेको चाहिँ तपाईँको उयो अरू बजार जस्तो हो त्यस्तै हो यो पनि। सेयर बजार भनेको सेयर बेच्ने ठाउँ, किन्ने ठाउँ। कम्प्युटर बजार भनेको के हो? कम्प्युटर किन्ने बेच्ने ठाउँ, होइन? अब कपडा बजार भनेको के हो? कम्प्युटर के अरे कपडा किन्ने र बेच्ने ठाउँ हो, होइन त? त्यस्तै अब तरकारी बजार भनेको कहाँ हो? कालीमाटी हो। त्यहाँ उत्पादक पनि जान्छन् र उपभोक्ता पनि जान्छन्, हो। भनेपछि सेयर बजार भने पनि त एउटा सम्पत्ति त हो सेयर भने त। यो पनि त काहीँ न काहीँ बेच्ने ठाउँ त चाहियो नि त। त्यो बेच्ने ठाउँ के हो त फेरि भन्दा हाम्रो नेपालको सन्दर्भमा नेप्से हो है। नेप्से भनेको हाम्रो नेपालको सेयर बजार हो है। ल, नेप्से भनेको चाहिँ हाम्रो सेयर बजार हो। अर्थात् नेप्सेमा हामी किन्न पनि जान्छौँ र बेच्न पनि जान्छौँ। पहिला अब नेप्सेले पनि तपाईँको ब्रोकर खडा गर्यो, ब्रोकरले पनि टिएमएस सफ्टवेयर बनायो। अहिले सर्टकटमा भन्नुपर्दा तपाईँलाई त्यो टिएमएस जो लगइन गर्नुहुन्छ नि त्यो नै तपाईँको सेयर बजार हो क्या। बजार एउटै हुनुपर्छ भन्ने छैन के कालीमाटी बजार, तरकारी बजार कालीमाटी मात्रै हुनुपर्छ र? पर्दैन नि। बनेपामा कालीमाटी बजार हुन्छ, उता बानेश्वरमा हुनसक्छ। भनेपछि अलग अलग बजार भयो भने लगानीकर्तालाई त्यहाँ एक्सेस पनि अलग अलग तरिकाको सेवा सुविधा हुन्छ। जरुरी छैन कि एनइपी भने नेपाल अनि यसी भनेको चाहिँ स्टक एक्सचेन्ज, त्यो विश्वभरिकै स्टक एक्सचेन्जको नामाकरण त्यसै गरी हुने हो क्या हो। त्यो चाहिँ तपाईँको एउटै हुनुपर्छ भन्ने छैन, नेपालमा एउटै मात्रै छ, अर्को आउने कुरा छ, अब आएको छैन, होइन? के बुझ्नु पर्यो त भन्दा सेयर बजार भनेको अहिलेको लागि टिएमएस। यसमा हाम्रो धितोपत्र बोर्ड छ, नेपालको सर्वोच्च निकाय, उसले नीति नियम बनाउँछ। फेरि नेप्से भनेको चाहिँ पुरा त्यो बजार नै अपरेट गर्ने एउटा संस्था हो। सेबोन भनेको पूर्ण सरकारी एउटा बोर्ड हो। फेरि नेप्से भनेको चाहिँ अरू कम्पनी जस्तै एउटा कम्पनी हो फेरि है। यो कुरा अब सेयर बजारमा चाहिँ तपाईँलाई किन चाहियो त सेयर बजार? तपाईँ सेयर बजारमा किन आउनु पर्यो हो त? सेयर बजारमा आएर के भयो त, होइन? यो कुरा पनि बुझ्नुपर्छ। मैले एउटा शब्द नै लेखेँ, घरमै बसेर अतिरिक्त आम्दानी गर्न। मैले यो घरमै बसेर किन लेखेँ अनि अतिरिक्त चाहिँ किन लेखेँ भन्ने कुरामा लजिक छ। घरमै बसेर यो हिसाबले भने कि तपाईँ यो कहीँ जानु पर्दैन है। तपाईँ यो सम्बन्धी कुरा गर्न कहीँ पनि जानु पर्दैन। तपाईँ घरमै बसेर अनलाइन प्लेटफर्मको प्रयोग गरेर तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ है। एकछिन है, साउन्डको कम्प्लेन गर्नुभएको रहेछ मैले यहाँ। ओके, ल। अनि अतिरिक्त चाहिँ मैले किन लेखेँ भन्दाखेरि मैले के बुझेको छु भन्दा यहाँहरू सबैजना कुनै न कुनै पेसा व्यवसायमा तपाईँ आबद्ध हुनुहुन्छ कि त्यो पेसा व्यवसायमा तपाईँ आबद्ध हुनुहुन्छ र यो सेयर बजार भनेको तपाईँको लागि सेकेन्डरी सोर्स अफ इन्कमको रूपमा तपाईँले डेभलप गर्नुभएको छ भन्ने मैले बुझेको छु। फेरि यसले सबैलाई welcome गर्छ, यसले उमेरको कुनै हद छैन, कुनै सामाजिक सांस्कृतिक कुनै त्यस्तो भेदभाव छैन, होइन? यो भनेको सबैलाई welcome गर्ने ठाउँ हो। तपाईँ गृहिणी हुनुहुन्छ, घरमै बसेर ज्यादातर कम्प्याटिबल भयो। शारीरिक रूपमा तपाईँ फरक क्षमताको हुनुहुन्छ, घरमै बसेर ज्यादातर तपाईँले गर्न सक्ने भयो, होइन? यो कारणले गर्दा घरमै बसेर र तपाईँको अतिरिक्त आम्दानीको रूपमा चाहिँ यसले एउटा काम गर्छ। अर्को चाहिँ अब फाइनेन्सियल फ्रिडम भनेको छु। फाइनेन्सियल फ्रिडम एकदम गहकिलो शब्द हो। यो शब्द यो मेरो पुरा क्लासले त यसलाई रिप्रेजेन्ट नगर्ला, तर मेरो ज्यादातर योजना चाहिँ तपाईँहरूलाई यहाँ क्लासमा ल्याएर ज्यादा सेयर बजारमा एम्बिसियस बनाएर तपाईँलाई चाहिँ यो सेयर बजारमा को भुमरीमा ल्याएर चाहिँ तपाईँलाई एउटा नहुने महत्त्वाकाङ्क्षा बढाउनु चाहिँ होइन मेरो उद्देश्य। हामी सेफ तरिकाले कसरी लगानी गर्ने र तपाईँले सेयर बजार मार्फत गरेको लगानीले तपाईँको निन्द्रा हर्नु हुँदैन, तपाईँको पारिवारिक जिन्दगीलाई विखण्डन बनाउनु हुँदैन, तपाईँको त्यो जुन एउटा फ्रिडम कायम रहनुपर्छ भन्ने मेरो मान्यता हो कि होइन। यहाँ मैले फलानु स्टक यतिमा पुर्याइदिन्छ फलानुले, त्यही भएर किन्नु, यो कुराको लागि यो क्लास आवश्यक छैन है। फाइनेन्सियल फ्रिडम भनेको मान्छेको तिनवटा लेभलको काम हुन्छ कि, एउटा जागिर हुन्छ, एउटा सेल्फ इम्प्लोइड हुन्छ र एउटा इन्भेस्टमेन्ट हुन्छ। जागिरबाट मान्छे खासै धनी बन्दैन हेर्नु, फ्रिडम पनि हुँदैन। सेल्फ इम्प्लोइडबाट केही पैसा बन्ला तर फ्रिडम हुँदैन। भन्नाले जस्तो तपाईँको पसल छ, तपाईँको अब पैसा त कमाइ हुन्छ, तर अब पैसा कमाइ त हुन्छ तर पसल बन्द गर्न डर लाग्छ एक दिन, के गर्ने अब होइन, त्यहाँबाट गाह्रो हुन्छ नि त। तर इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँले कमाएर केही लगाउनु भएको छ नि, अब त्यो पैसाले चाहिँ तपाईँको लागि काम गर्ने हो क्या, तपाईँले पैसाको लागि काम गर्ने होइन, पैसाले तपाईँको लागि काम गर्ने हो है। त्यसका सुरक्षित तरिका पनि छन्। हेर्नु, सेयर बजारमा कस्तो छ भन्दा लो रिस्क लो गेनका उपाय पनि छन्, हाई रिस्क हाई गेनका उपाय पनि छन्, मिड रिस्क मिड गेनका उपाय पनि छन्। हामी सबै सिक्छौँ होइन। सुरुको यो 4 दिन हामी लो रिस्क लो गेनका कुरा गर्छौँ, अनि अर्को चाहिँ लो रिस्क हाई गेनको पनि उपाय छ, त्यो पनि उपाय छ। कम रिस्क लिएर ज्यादा प्रोफिट आउने पनि स्ट्राटेजीहरू छ। त्यसको लागि तपाईँसँग धैर्यताको लेभल अर्कै खालको हुनुपर्छ होइन। त्यही भएर तपाईँहरू जुनसुकै उमेरका होस्, चाहे तपाईँ अन्डर 20मा हुनुहुन्छ या ओभर 50मा हुनुहुन्छ, केही फरक पर्दैन। इन्भेस्टमेन्ट सुरु गर्न कुनै प्रब्लम छैन। र तपाईँले गरेको सेयर बजारको लगानीले भोलिका दिनमा चाहिँ पेन्सनको काम गर्नु पर्यो, तपाईँलाई आरामदायी जिन्दगी जिउन मद्दत गर्नु पर्यो। अहिले तपाईँले जुन सोचिरहनु भएको छ, टेन्सन छ नि मान्छेलाई, बढ्यो भने पनि टेन्सन, घट्यो भने पनि टेन्सन होइन। बजारलाई कसरी कसरी बजारले यसरी टेन्सन दिन सक्छ के? बढ्यो भने पनि टेन्सन छ, घट्यो भने टेन्सन छ, अनि बजारमा फ्री चाहिँ कहिले हुने त? हो, त्यो फ्री हुने लुपोलहरू हामी पहिचान गर्छौँ र त्यसलाई चाहिँ लिन कोसिस गर्छौँ है। अब एउटा न एउटा एजमा पुगेपछि तपाईँलाई यसको महत्त्व थाहा हुन्छ क्या। त अहिले चाहिँ तपाईँ बोल्न मात्रै सक्नुहुन्छ, फिल चाहिँ त्यति बेला गर्न सक्नुहुन्छ कि जब तपाईँको गाला चाउरी पर्दै जान्छ, कपाल फुल्दै जान्छ, तब बायोडाटा बोकेर दुनियाँसँग चाहिँ नि इन्टरभ्यू जबको लागि दिँदै त तपाईँ सक्नुहुन्न नि। सेल्फ इस्टिमले दिँदैन तपाईँलाई, चाहिँ एउटा जोस जाँगरले दिँदैन, मार्केटले पनि तपाईँलाई पिछा छोडिसकेका हुन्छ होइन। त्यति बेला तपाईँलाई काम आउँछ सिर्फ तपाईँले जवानीमा हुँदा गरेको इन्भेस्टमेन्टको। मेरो प्रिन्सिपल के छ भन्दा तपाईँले कुनै पनि आवश्यकता या सोख प्रिन्सिपल अमाउन्टबाट पुरा गर्ने होइन, त्यो प्रिन्सिपल अमाउन्टबाट आएको प्रोफिटबाट हो क्या। त्यसबाट तपाईँले आफ्नो सोख पुरा गर्ने हो, आवश्यकता पुरा गर्ने हो। त बेलैमा यदि तपाईँले ती काम गर्नुभयो भने भोलिका दिनमा राम्रो हुने हो है। अर्को बिजनेस गर्न चाहनुहुन्छ तपाईँ, तपाईँलाई बिजनेसम्यान बन्ने इच्छा थियो, तर अहिले तपाईँलाई त्यो छैन माहौल, तपाईँ बिजनेस गर्न सक्ने माहौलमै हुनुहुन्न भने के गर्ने त होइन? अब अलरेडी अब अहिले तपाईँ हामीले एउटा ब्याङ्क खोलेर के नबिल ब्याङ्कका ग्राहकहरू ल्याएर बिजनेस गर्न सकौँला र? मलाई सकिन्छ जस्तो लाग्दैन कि होइन, गाह्रो छ नि। भएकै ब्याङ्कहरू त अब मर्जमा जाँदै कम्पिटिसन गर्न नसकेर कसरी गर्ने त? उपाय छ त। सेयर बजारमा माथि तल माथि तल हुन्छ, तल भएको बेलामा लिनु न, त्यही नबिल ब्याङ्क लिनु त भइगयो नि। थ्योरिटिकल्ली तपाईँले नबिल ब्याङ्कमा लगानी गर्नु भनेको तपाईँ विनोद चौधरीको बिजनेस पार्टनर बन्नु सरह हो क्या। उहाँले पनि उति नै डिभिडेन्ड पाउने हो होला। अब प्रमोटर भएको ठुलो स्टक किता होल्ड गरे नाताले इन्फ्लुएन्स ज्यादा हुन्छ होला, तर तपाईँ पनि अनर हो, उहाँ पनि अनर हो। किताको साइज फरकले इन्फ्लुएन्स फरक पर्ने हो, प्रिन्सिपल चेन्ज हुने होइन। तसर्थ तपाईँले नबिलमा बिजनेस नै गरे हो क्या, त्यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ।
अनि लगानी छोटोबाट पनि गर्न सक्नुहुन्छ, होइन? जग्गा किन्न अहिले लाखौँ करोडौँ चाहिन्छ, यहाँ त 1000 रुपियाँबाट हाम्रो सेयर बजारको जर्नी सुरु गर्न सकिन्छ। यसको लागि पनि तपाईँलाई चाहिन्छ। तर के त्यो फाइनेन्सियल फ्रिडम भन्नेमै अलिकति म जोड दिन्छु। मैले भने जस्तो फाइनेन्सियल फ्रिडम तपाईँको लगानीले अहिले गरिरहेछ त? ल आफैले आफैलाई प्रश्न सोध्नु, तपाईँको फाइनेन्सियल लगानीले तपाईँ चुपो लागेर बस्न सक्ने अवस्थामा हुनुहुन्छ त? लस दिरा होला, गेन दिने कसरी गर्न सकिएला, ती कुरा चाहिँ तपाईँले धेरै महत्त्वका साथ तपाईँले प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। अब सेयर बजारबाट पैसा कमाउने तिन चारवटा उपाय छ, हेर्नु, तिनवटा उपाय छ, चारवटा पनि होइन, तिनवटा उपाय छ। एउटा उपाय चाहिँ ट्रेड गरेर हो। सेयर बजारमा तल माथि तल माथि भइरहेको छ नि त, तल्लो लेभलमा किनेर माथिल्लो लेभलमा बेच्ने, यो एउटा उपाय। दोस्रो उपाय तपाईँले लगानी गर्ने हो र तपाईँले कुनै कम्पनीमा लगानी गरेपछि के आउँछ ल भन्नु? तपाईँले खानेकुरा किने खान पाउनुहुन्छ, गाडी किने चढ्न पाउनुहुन्छ, लुगा किने लाउन पाउनुहुन्छ, घर किने बस्न पाउनुहुन्छ, तर सेयर किने के पाउनुहुन्छ त? पहिला पहिला त एउटा चिर्कटो भए नि आउँथ्यो, अहिले त त्यो पनि आउँदैन। के पाउनु चाहिँ के भयो त? नबिल ब्याङ्क किन्नु पऱ्यो, ल हिमालयन डिस्टिलरी किन्नु पऱ्यो, के पाउनुभयो? हिमालयन डिस्टिलरीको त्यो भवन जग्गा सबै तपाईँको नाममा आयो त? कम्पनीमा गएर तपाईँले त्यो रक्सीका बोतल के ल्याउन पाउनुहुन्छ म यहाँको मालिक भनेर? पाउनु के पाउनु पाउनु चाहिँ के भयो त फेरि भन्दा हिमालयन डिस्टिलरीले बिजनेस गर्छ, बिजनेसबाट प्रोफिट गर्छ र त्यो प्रोफिटमा तपाईँले होल्ड गरेको किता अनुसार प्रोफिट बाँड्ने बेलामा कम्पनीले तपाईँलाई सम्झिन्छ। हो, त्यो रिलेसन क्रिएट हुन्छ। त्यो पनि सेयर बजारको अन्तिम गन्तव्य त त्यो हो नै, त्यो हो नै है। अनि अर्को चाहिँ अब तेस्रो उपाय, तपाईँ मिडिया चलाएर कमाउन सक्नुहुन्छ, डाटा बेचेर कमाउन सक्नुहुन्छ, ब्रोकर खोलेर कमाउन सक्नुहुन्छ, अन्यको पोर्टफोलियो म्यानेज गरेर कमाउन सक्नुहुन्छ, होइन? अब कमाउने उपाय त एकदम टन्न छ नि त, होइन? अब भोलि तपाईँले ब्रोकर अफिसमा जागिर खानुभयो, अब त्यहाँ चाहिँ तपाईँको के अरे फलानु कन्ट्रीको क्षेत्रफल कति छ भन्नुहोस् भनेर त सोध्दैन होला इन्टरभ्यूमा, सेयर बजारकै बारेमा सोध्ला नि, होइन? तपाईँलाई एक्सेलमा एकदमै राम्रो डाटा इन्ट्री गर्न आउँछ, ठिक छ त, क्वार्टरली रिपोर्टहरू टकटक निकालेर एउटा राम्रो रिपोर्ट बनाएर बेच्नु न, सकिहाल्नुहुन्छ नि, होइन? दुनियाँले गरेका छन्, तपाईँले पनि गर्न सक्नुहुन्छ, कम्पिटिसनमा होमिन सक्नुहुन्छ, होइन? अब हाम्रो प्राइमरी कन्सर्न चाहिँ हामी सुरुको 4 दिन यो एउटा इन्भेस्ट गरेर कसरी कमाउने भनेर सिक्छौँ, अनि पछाडिको 8 दिन चाहिँ हामी ट्रेड गरेर कसरी कमाउने भन्ने सिक्छौँ। यहाँ कमाउने कसरी, यहाँ चाहिँ नगुमाउने कसरी भन्ने कुरामा ज्यादा हाम्रो दिमाग चल्छ। ट्रेडिङबाट पैसा आउँछ तर क्यापिटल गुम्नु भएन, होइन? यो 12 दिनको क्लासलाई यसरी नै हामीले फ्रुटफुल बनाउने कोसिस छ। अनि बाँकी यो तेस्रो उपाय भनेको त अब आफआफ्नो इच्छा, आफआफ्नो कुरा अनुसार हो, होइन? ल यही हो है। मैले अब आजको मेरो म्याटर टुङ्ग्याएँ। अब यहाँहरूसँग पनि एकचोटि आज पहिलो दिन 7 बज्यो, 65 जना हुनुहुन्छ, टाइम लाग्छ। अब मेन कोर क्लास सक्यो, होइन? अब एकैछिन चाहिँ यहाँहरूसँग पनि म कुरा गर्छु, किनकि अब सधैँ कुरा गर्न पाइँदैन। आज पहिलो दिन भएको हुनाले चाहिँ यहाँहरूसँग म केही परिचय गर्छु। अनि अब मैले यहाँहरूलाई अनम्युट गरेको छु है, अब तपाईँहरूले बोल्न मिल्छ है। अब बोल्दाखेरि अब चाहिँ हजुरहरूले नै त्यो म्युटमा क्लिक गर्न मिल्यो, अनि अनम्युटमा पनि हजुरहरूले।